Hello hi everyone, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र धेरै पछि म फेरि छोटो मिठो टक्लु भएर भ्लग लिएर आएको छु। म यति बेला भैरवा एयरपोर्टमा छु पोखराको लागि। कुर्दा कुर्दै भयो 10:30 भने जस्तै भयो। सन्चै चाहिँ जिन्दगी रहेनछ, टेबलमा कहीँ रहेनछ भन्दै अब हाम्रो यत्र पोखरा हुन्छ, ढिलै भइरहेको छ। यात्रा हेर्दै गरौँ है त गाइज। हामी चाहिँ फ्लाइट कुरेर बसिरहेको छौँ है। यहाँ पोखरा भैरवा छिटो खुल्यो हुस्सु लाग्ने ठाउँमा, अनि पोखरामा चाहिँ ढिलो खुल्दो रहेछ। चिसो चाहिँ पोखरातिर घाम ढिलो लाग्यो है, भैरवामा चाहिँ छिटै खुल्यो। पोखराबाट चाहिँ हामीलाई जहाज नआएर हामी कुरिरहेको छौँ है। मेना छ यो जहाज, सानो जहाज। जहाज आयो है जहाज। कुर्दै कुर्दै यात्रा अब हुन्छ हुन्छ, के गर्नु, ढिलो हुन्छ, राम्रो हुन्छ, चाँडो हुन्छ, ढिलै हुन्छ जे कुरा चाहिँ। हाम्रो यात्रा कुर्दै कुर्दै भयो 10:30 भन्दै हिँडिरहेको छु। के गर्नु, सोचे जस्तो जिन्दगी रहेनछ। हाम्रो यात्रा चाहिँ सुरु भइदिएछ। भैरवा। कुद्यो है, कुद्यो है। चढ्यो, उड्यो है, उड्यो। अहिलेसम्म कुदिरहेको थियो, अब चाहिँ उड्यो है। माथि त पुरै कुहिरो लाग्यो त यार। होइन हौ, कुहिरो त केही देखिन्न त। यसरी माथि जान्छ है। आमामामा। यति बाक्लो हुस्सु लाग्यो अनि कहाँ घाम लाग्छ त नि। आमामा।
पहाड देखिरह।
हजुर।
पहाड देखिरहेछ।
पाल्पा।
पाल्पा देखियो?
अघि यो पाल्पा यो उस हो के? यो जुन पहाड खने छ नि, जोरदार अलि माथिपट्टि हो यो। त्यो डाँडा त्यो। यो त यो डाँडा चाहिँ। यो पाल्पा हो कि?
हो, पाल्पा त्यो चाहिँ।
अनि त्यो ढुङ्गा निकालेको जस्तो बाहिर जुन उस खाने।
है गाइज, हामी अहिले यति बेला बुद्ध एयरको चाहिँ फ्लाइटमा छौँ। यहाँबाट चाहिँ पहाडका विभिन्न डाँडा काँडाहरू देखिरहेको अवस्था छ। सरको घर कहाँ पर्यो अरे?
मेरो चाहिँ गुल्मी।
गुल्मी कुन ठाउँ?
मेरो मदाने।
गुल्मी मदाने गाउँपालिका हो?
हो, तपाईँ कहाँ हो?
मेरो बागलुङ हो, यता परिघाटतिर।
ए।
त्यो तानसेन।
तानसेन देख्यो र? यो पारीको बजार कुन हो?
तानसेन ऊ माथि तानसेन लेखेको देख्नु भएन?
तानसेन हो?
माथि तानसेन लेखेको छ। त्यो चाहिँ तानसेन, यो चाहिँ सराई, यो पुरै फाँट चाहिँ सराई। तानसेन हेर्नुहोस्, हिमाल हेर्दै, पहाड हेर्दै, तराई हेर्दै, सबै हेर्दै अनि हामी ठ्याक्क पोखरा ल्यान्ड स्याट।
हाई गरिदिनुहोस् त भिडियोमा हाम्रो, हाई गरिदिनुहोस्। हाम्रो छिमेकी साथी पर्नुभएछ मदाने गाउँपालिका गुल्मीदेखि।
यस।
हामी चाहिँ अहिले पोखराको यात्रामा छौँ।
कृपया ध्यान दिनुहोला, अब हामी केही समयपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दैछौँ। कृपया आफ्नो सिटमा बसी सिटको पछि राम्ररी बाँधी सिटलाई सिधा राख्न, अगाडिको टेबल बन्द गर्नुहुन र अर्को सिट खुला राखिदिनुहोला। साथै सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू विमानबाट नउठेसम्म प्रयोग नगर्नुहुन अनुरोध गर्दछौँ।
फाइनल्ली आइपुग्यो है घाम ताप्न पोखरामा, होटलको चिसो खान। कुर्दा कुर्दै भयो 10:30 भन्दै आइयो है। 3 घन्टा, 2-3 घन्टा कुरेर आइपुग्यो। फाइनल्ली बल्ल पोखरा आइपुग्यो। अब यहाँबाट चाहिँ फेरि वासस्थानतिर दगुर्नु पर्ने छ है त गाइस।
कहाँ हुनुहुन्छ? अघि फोन हान्नुभएको थियो।
Welcome है, पोखरा welcome भयो है। मेयर हो कि उपमेयर हो?
12।
फेरि फेरि क्याप्टन हो।
सानो छ क्या हो? सानो लाग्छ त, मान्छे ठुलो भएर क्या।
यो अहिले यो ग्लो आयो भने थप्यो।
ठुलो हो? फिटिङ गर्ने ट्याक्क।
कोच।
के लेखेको छ त्यहाँ पछाडि हेरौँ त। त्यो जर्सीमा नि पछाडि छ के लेखेको छ? के लेखेको छ?
मैले त केल्मीको त परै पर्दैन।
त्यति मात्रै हो। एक्सएल।
सानो मान्छेले जे पनि मिल्छ क्या त, सानो मान्छेले जे पनि मिल्छ क्या त।
एक्सएल।
क्याप्टन ऊ धरको बसेछ है त।
एक्सएल। एक्सएल। एक्सएल।
ल्याम्म ल्याम्म माइलो है साथीहरू, तातेको छ है चिकन खड्का। ए, अघिको भिडियो हेर्ने भनेको तपाईँले?
अहिले पछि हेर्नुपर्छ है, सम्झिन्छ है, उज्यालो हुन्छ है। एक्सेल ठिक हुन्छ नि, बम चेक गरौँ त।
मिडियम। एक्सएल।
मैले पर्दैन होला चेक गर्न चाहिँ।
ठिक छ। एक्सएल।
म एक्सेल त होला, मलाई नि एक्सेल हुन्छ होला।
एक्सएल।
सरी।
एक्सएल। एक्सएल।
L.
Medium दिइसक्यो।
चित्रबहादुर केसीको एक्सएल राखिदिउँ भनेर।
चित्रबहादुर केसीलाई होइन?
सक्दैन नि फेरि।
बोल्दैन नि फेरि।
सक्दैन नि फेरि भन्दै अब हामी
चित्रबहादुर केसी हेरौँ त। पुग्यो सबैलाई? ल यता बस्नु त।
Tip top.
अनि बल्ल 20 मिनट यता बस्नु त। पुग्यो पुगेन बल्ल थाहा हुन्छ क्या
ल।
कसलाई पुगेन?
मलाई भरि बुढो भयो है दाइ।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना पुग्यो होइन सबैलाई तल माथिको? पुग्यो है।
भरि
एकछिन है। देखाइन दिइसक्यो त।
भयो क्या, लार्ज हो भन्नु।
एक्सएल, एक्सएल, यो उसको 2XL, 2XL, त्यो माथिको यो।
घरमा हेर्ने होइन, टिपटपको भन्दा जर्सी छँदै छैन।
2XL। भनेपछि 13 र यो यहाँ छ होइन, 2XL प्रसिद्धलाई।
इन्डियन लाउरेको जर्सी छ त भइहाल्यो नि, के चाहियो?
2XL, 2XL।
Red label होइन इन्डियामा दाइ तपाईँ?
हजुर?
रेड लेबल होइन?
एक्सएल र सेलर हो।
म त त्यस्तो देखे टाढा हो क्या।
ए टाढा हो ए।
किन हो र? कस्तो फोटो बाहिर?
होइन होला, नखोलेको।
काठमाडौँबाट आयो है यो फायरिङ गर्नुको लागि सबैलाई। अहिले बाहिरबाट आएको के, त्यही भएर प्याकिङ त्यसरी भयो के।
फाइनलतिर अरूलाई भन्नुपर्छ, अहिले बेला भएन, एकछिन हेरौँ न कस्तो टिम छ अरू।
दर्शकहरूको लागि कसो?
विशेष मनिष।
कुछ न कोही कुछ दाँतै खोल्नु हो, काट काट विष्णु, दाँतले काट।
काट्ने कुरा छ के?
दाँतले होइन, मिचले खोलिहाल्छ।
जसरी खोलिन्छ के टुनाहरू।
सेतै थाइल्यान्डले बोलाएको हो नि।
सेटै हो दाइ, कोच नि हो, सेटै हो।
एक्सएल।
चेन्ज गरी गरी हो कि हात त दुईवटा एक्सेल।
यो कम हाल्दैछ क्या पहिला बिर्सिएर, यसमा त स्ट्याम्प ऊ नै हानेको छैन कि तिनीहरूले पठाइदिएको।
तिमीहरूले हामीलाई भन्दा हेरिरहेको थियो कि के हो भनेर, सबले के होइन अरू एक्स्ट्रा के होइन अरू सबले हेरेको, हामी त हेरेको अरे। हेलो गाइस, फाइनली म चाहिँ पोखरा वासस्थानमा पनि आइपुगेको छु होइन। अब हाम्रो चाहिँ आज हल्का रमाइलो अनि भेटघाट मात्र कार्यक्रम भयो। अब भोलि चाहिँ हाम्रो ट्रेनिङ हुन्छ, हाम्रो चाहिँ भोलि गेम छैन है। भोलि चाहिँ हाम्रो ट्रेनिङ हुनेछ, मिठो भ्लग आउनेछ है त भोलि गाइस, सबैजनाले हेर्दै गर्नु होला। अब डेली भ्लग आउनेछ, सबैजनाले पर्खाइमा बस्नु होला है। के कस्तो लाग्छ सबैजनाले सल्लाह सुझाव दिनु होला। हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेटिन्छौँ। सबैजनालाई बाई, गुड नाइट है त गाइज।